हेर्दै यो मेरो कविताले पनि हाम्रो अन्धकारभित्र एउटा सामान्य उज्यालो दिन्छ भन्ने मैले महसुस गरेर अमी राख्न गएको हो। अमी भनेको नेपालीमा अघि एकजना वक्ताज्यूले भन्नुभयो दियालो, दियालो पनि हुन सक्ला, कसैले राँचो पनि भन्छ, तर म अमीको नेपाली अर्थै लाउन सक्दिनँ, किनभने म खालि यति मात्र भन्न सक्छु, अन्धकारभित्रको सामान्य एउटा प्रकाश हो। हाम्रो भाषा जगतमा हाम्रो भाषाको स्थिति कस्तो किसिमको छ त्यो आफ्नो ठाउँमा होला, तर मेरो यो लेखले चाहिँ, मेरो रचनाले चाहिँ सामान्य एउटा अन्धकारभित्र प्रकाश मात्र दिइरहेको छ है भन्ने ढङ्गले यसको मैले शीर्षक राखेको हो अमी। र यही अमीभित्रको पहिलो कविता म वाचन गर्न गइरहेको छु, यहाँहरूले सुनिदिनुहुन्छ भन्ने आशा गर्दछु। एमोलाम। एमोलाम भनेको म चाम्लिङ जातिको मात्र भन्दिनँ, हामी सबै नेपाली र नेपालीभित्र पनि आदिवासीहरूको हाम्रो बाटो चाहिँ के त भन्ने अर्थमा मैले यो सिर्जना गरेको हो। र एमोलाम, लाम, लामतिमा मुम लाम, लाम तिनेखा लाम, पालाम टुन्नेखा देना लाम। आसे, आसे उम्बुसी बुङचु झारा लाम पातिया मिलामटा, झारा इटमितिरा लाम मित्या, उम्बुसी मिलामटा इटङो, डसी मिलामटा इटङो। तिसनङो सपवाई पाचा पिचको देदाखाइ उम्बुसी। एमोङो ह, एमोङो कोक्पा छ्याप्पाचु उम्बुसी बुङचु। आल्से केनी झारा इट तिरमा लाम्तिखा लाम हिङे। पिछावा टडुङा सुन्ने, के भावा पाटा जिस्ने। केनी झारा तिरमाना एमो बखामा एमो एछुडा मुमा एमो एपुखा एमोङो तिरमा तिरे रुङमाना उम्बुसी ख्यामाखा लाम हिङे। उडा एमो बखामाडा बयाका मिटाना झारा एमो एरुङरी खाङा ब्राना पाहेरा तिको केनियाङ ब्यामा तिरे। उको लाम केनी झारा लाम तिमाङ तिरे डेङ्गेलमा आल्से लाम अनिन खेक्पामा लाम मिलामते, अनिनी एमो लाम मिलामते, अनिनी लाम तिमा इसे कारण हिङे। असना झारा रासिन्चिना केनी बयाडाका मिटाको च्या किच पिपा काख खामियासे आस। असना के बाहिङमा इसे असना हा सेलाम तिनी झारा उडाका बया खाने तिसना आस ह्यानको लाम उयानको लाम अन्ने झारा इटा तिरमाना उइराङो लाम लाम तिने तिको लाम रुङमाको एमोङो बखामा एमोङो ह तिरमा तिरे झारा केनी। अब नेपालीमा यसलाई म सरल भन्दै लान्छु। लाम, बाटो। बाटो हिँड्नलाई बनाइयो। हिँडियो भने बाटो, हिँडिएन भने बाटै हुँदैन। हिजो हाम्रा पुर्खाहरू सबै बाटो खन्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, सबै एक भएर हिँड्नुहुन्थ्यो। अगाडि हिँड्नुहुन्थ्यो, पछाडि हिँड्नुहुन्थ्यो, एक भएरै हिँड्नुहुन्थ्यो। त्यसैले कसैले हाम्रो पुर्खाहरूलाई सक्दैन थियो। सबैमा उहाँहरू अगाडि बढ्ने बाटो छ। थोरैले देखिरहेका छौँ, धेरैले देखिरहेको छैन। हातमा पार्न, हाम्रो जन्मभूमि हाम्रो हातमा पार्न अगाडि बढ्ने बाटो छ।
यो हाम्रो जन्मभूमिमा प्रवासीहरू प्रवेश गरेर हाम्रो अधिकार, हाम्रो माटो सबै खोसेर गए। त्यो हामीले अब फिर्ता गर्नै पर्छ। यो बाटो हिँड्नै पर्छ। के गर्नु? यो समयमा अलिकति हामी अर्काको बाटोमा पछ्याइरहेका छौँ, अलिकति हामी आफ्नै बाटोमा हिँडिरहेका छौँ र अलिकति हामी नहिँडौँ, यतिले काम पुग्छ, हामी बसिरहौँ, के काम छ भन्ने खालका छौँ। यसरी सबै हामी बाँडिएर बाहिरबाट आएका प्रवासीहरूले उनीहरूको वस्तु भाउ हेर्ने बनाइरहेको छ हामीलाई। अब यसरी बसिरहनु हुन्न। यसरी नै बसिरह्यौँ भने उनीहरूको वस्तु हेर्ने मात्र होइन, हामीलाई एउटा लगेट्दैछन्। त्यसैले अब हामी उताको बाटो पनि होइन, यताको बाटो पनि होइन, सबै एक भएर एउटै बाटो हिँड्नुपर्छ। त्यो बाटो भनेको हाम्रो जन्मभूमि, हाम्रो माटो, हाम्रो अधिकार हाम्रै हातमा पार्नुपर्छ। धन्यवाद। अलिकति कडा शब्दमा लेखेँ भने कसैलाई त्यसले घोच्यो भने माफ गर्नु। यो सत्य कुरा तितो हुन्छ, यही हो नेपालीहरूको। र कवितै वाचन गर्न गइरहेको छु। धैर्य धारण गरी सुनिदिनु होला। म हार्दिक अनुरोध। यो कविता विशेषतः हाम्रो नेपालको विभिन्न ठाउँमा र उहाँहरू बसोबास गर्ने ठाउँको प्राय नामहरू र राज्यले यो अप्ठ्यारो भयो, बुझिएन भनेर उसले षड्यन्त्रमूलक ढङ्गले यसरी पङ्ग्याएर सबै नेपालीमा बनाइसकेको छ। यसैलाई म अपभ्रंश भएर आएको हो। खास त्यसको नाम चाहिँ डरुप्पा। यदि चाम्लिङ भाषा जान्नुहुन्छ भने, बुझ्नुहुन्छ भने डरुप्पा भनेको के हो तपाईँहरूले अर्थ लगाइसक्नुभयो होला। डरुप्पा, ड भनेको समय, रुप्पा भनेको सकियो। अलिकति यसमा कथामा जाउँ। यो डरुप्पा कसरी रहन गयो भन्दाखेरि हाम्रा पुर्खाहरू पहिले कुनै एक ठाउँबाट अर्को ठाउँमा सर्वा बसाइसराई या कतै जाँदै हुनुहुन्थ्यो। त्यो समयमा पुर्खाहरू आउँदा त्यो ठाउँमा आइपुग्दाखेरि एक समय सकिएको थियो, भनौँ 2069बाट 70 लागेको थियो होला सायद, त्यस्तो किसिमको एउटा साल बितेको थियो होला। त्यही भएर उहाँहरूले त्यो ठाउँको नाम त्यो जग्गामा आइपुग्दा एउटा समय बितेको थियो र उहाँहरूले डरुप्पा भनेर राखिदिनु भयो। त्यसैलाई हामी पछ्याउँदै लग्यौँ। हाम्रो कति पुस्तासम्म डरुप्पा भन्दै आयौँ, पछि हामीले बिगाऱ्यौँ होला त्यो। धेरै पुस्ता पछाडि दोर्पा भयो। दोर्पादेखि पनि राज्यलाई अप्ठ्यारो भयो, गाविस 75वटा गाविसको नाम राख्न अप्ठ्यारो भएर उसले चिउरा गाविस राखिदियो। अब भन्नुहोस्, चिउरा गाविसले के इतिहास बोकेको छ र दरुप्पाले के इतिहास बोकेको छ? तपाईँहरू केलाएर हेर्नुहोस्। यदि अहिले दरुप्पा भन्नु थाल्नु भने हामी त्यसलाई दरुप्पै भनियो भने त्यसले एउटा इतिहास खोतल्न खोज्छ। तपाईँहरूले त्यो बुझ्न खोज्नुहुन्छ। दरुप्पा भनेको त यो हो, यो कसरी हुन गयो, अनि त्यस पछाडि आउँछ दरुप्पा यो यो कारणले हुन गयो भनेर हाम्रो पुर्खाहरू भन्नुहुन्छ। तर चिउडाँडा भन्नुभयो भने त्यसको के अर्थ लाग्छ? कसैले सोध्नुहुन्छ चिउडाँडा गाविस भन्ने बित्तिकै त्यसको केही अर्थ लाग्छ र हामी त्यसमा भित्र जान सक्छौँ? सक्दैनौँ। यसैले मलाई घोचेर मैले एउटा कविता आफ्नै गाउँमा, यो मेरो गाउँदेखि अलिक माथि सिरानमा पर्छ त्यो ठाउँको नाम, ठाउँ चाहिँ मेरो कोतम्सा गाविस हो। कोतम्सा गाविस सिरानमा पर्छ।
बडे डाँडा भन्छ अहिले। दोबालीमा चुङ, दोबालीमा डाँडा नेपालीमा चाहिँ यस्तो हुन्छ। दोबालीमा चुङ, दोबालीमा मियाको बखामा, दोबालीमा खारुमिनाको बखामा, तिकोमो दोबालीमा चुङ रुङमाना झारापा बाचरा। झारापा दोबालीमा चुङ मिरिङा बुसी बुसी मिनासमो किचुङडाका केरा अस बखामा नु पाँचाको। खोट्याङमो मुन्डाका खोटाङ, दयामा खियामा मुन्डाका दा चुङ तिरा अस। दोबालीमा चुङदा दोबालीमा कोकमा मियाको किसनमा झारापा दोबालीमा चुङ मुन्सा डाँडा। दोबालीमा चुङ रतनसा टुङमा खिलीमा टुङमा मो कुचिङमा दि दोबालीमा चुङ मिरिङा। तिराका खोटाङ भोजपुर नियामा चोमलुङमा झारा डाँडा। मिनाचु तिरा निखालेना झन म्यान खसा यामारी मिमे तिरा लामछुमा लामछुमा खा बयाका मिनाचु मिकाना।